अब यो 2078 सालमा विशेष गरेर 78 साल कस्तो हो त भन्नका लागि 78 साल भनेको यसका राजा र मन्त्री मङ्गल छन्। मङ्गल भनेको कडा ग्रह हो। साम दाम दण्ड भेद। शासक नरम पनि हुनुपर्दछ, शासक कडा पनि हुनुपर्दछ, शासक भनेको विवेकी पनि हुनुपर्दछ, शान्त पनि हुनुपर्दछ, शासक भनेको कहिलेकाहीँ आक्रामक पनि हुनुपर्दछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ओम श्री हरि परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। ज्योतिष विषयमा मैले जे जति मिडियामा बोल्दै आएको छु, ज्योतिष विषयमा गुरु तपाईँले यो चाहिँ कुरा गल्ती भन्नुभयो भन्ने ठाउँ नरहोस् भन्ने मेरो यो सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा यो मेरो छ। र मैले आजसम्म म सचेत भएर ज्योतिषको पाटोमा बोल्दै आएको छु, त्यसमा फरक नपरोस् भन्ने छ, परेको पनि छैन। अब यो 2078 सालमा विशेष गरेर 78 साल कस्तो हो त भन्नका लागि 78 साल भनेको यसका राजा र मन्त्री मङ्गल छन्। मङ्गल भनेको कडा ग्रह हो। कडा ग्रह भएको हुनाले कुनै पनि शासकलाई अलिकति कडा हुन मन लाग्छ। जस्तो कडा शासन कस्तोमा हुन्छ त भन्दा एउटा कम्युनिस्ट शासनमा, राजतन्त्रमा, यस्तो यस्तोमा भनेको कुनै कुनै शासनहरू ती कडा हुन्छन् है। त्यो चाहिँ एउटा सैद्धान्तिक कडा हुने भन्ने हुन्छ। हाम्रो देश भनेको एउटा प्रजातन्त्र लोकतन्त्र भएको देश हो। यहाँ कडा शासक भनेको चाहिँ टिक्न सक्दैन। कडा शासक भइदियो भने अनि लोकतन्त्रवादी व्यक्तिहरूले र जनताले त्यो कडा भएको मन पराउँदैनन्। त्यस कारणले गर्दा अब शासकमा के हुनुपर्दछ त भने साम दाम दण्ड भेद। शासक नरम पनि हुनुपर्दछ, शासक कडा पनि हुनुपर्दछ, शासक भनेको विवेकी पनि हुनुपर्दछ, शान्त पनि हुनुपर्दछ, शासक भनेको कहिलेकाहीँ आक्रामक पनि हुनुपर्दछ। साम दाम दण्ड भेद भनेका जति कुरा छन् त्यो राजनेताहरूमा त्यो कुरा लागू हुन्छ। त्यस कारणले गर्दा 78 साल जुन छ, 78 साल भनेको कडा वर्ष भनेर मानिएको हुन्छ। किन कडा वर्ष भन्दा मङ्गल राजा मन्त्री भएको वर्ष, मङ्गल भनेको सेनापति ग्रह हुन्। यसमा भनेको सेनाको बल, सेनाको संरक्षण सबभन्दा बलवान भएर आउँछ, बलको कुरा आउँछ। त्यस कारणले गर्दा 78 सालको शासकलाई कडा हुन मन लाग्छ। हेर्नुहोस् है, शासकलाई जस्तै अहिलेका प्रधानमन्त्री केपी ओलीलाई सबैले भन्छन् नि, यी एकदम हकी भए, नडराउने भए, पेलेर जाने भए, सबै कुरामा कसैको कुरा सुन्दैनन् भनेर भन्छन्। त्यो कहिलेकाहीँ के हुन्छ भने समयले त्यो ठाउँमा सायद तपाईँ हामी पुग्दा पनि त्यस्तै मन पो हुन्थ्यो कि भन्ने पनि हुन्छ। किन कडा शासन भएको वर्षमा शासकलाई कडा हुन मन लाग्दछ, यो वर्षको विशेषता हो। अब त्यसपछि आउनुहोस्, यसमा के हो त भन्दाखेरि जब जस्तै 12वटा राशि हुन्छन्, 12वटा लग्न हुन्छन्। हामी जन्म लिँदाखेरि प्रत्येक व्यक्तिको हाम्रो भाग्य कर्म आफ्नो आफ्नो ठाउँमा रहेकै हुन्छ। कोही व्यक्ति हामी राजग्रह लिएर जन्मन्छौँ, जो राजनेताहरू हुन्छौँ, ठुल्ठुला कर्मचारी हुन्छौँ। जो व्यक्ति धनी धनाढ्य व्यापारको माध्यमबाट हुने खालका हुन्छन् ती व्यक्तिहरू विनोद चौधरी जस्ता, बिल गेट्स जस्ता, भारतका अम्बानी जस्ता यस्ता व्यक्तिहरू यो व्यापारको माध्यमबाट धनी हुने व्यक्तिहरू हुन्। त्यसपछि भनेको अरू वित्तीय क्षेत्रबाट, ब्याङ्किङ क्षेत्रबाट धनी हुने व्यक्तिहरू भनेको शुक्रको प्रभावले ती व्यक्तिहरू भइरहेका हुन्छन्। अब यो 78 सालमा 12वटा राशि मध्येमा कुन राशिलाई के ठिक के बेठिक यो कुरा म यहाँहरूलाई बताउन गइरहेको छु। जस्तै मेष राशि। मेष राशि के हो? यो मङ्गलको राशि हो, यो कडा राशि हो। मेष राशि भएका व्यक्तिलाई त्यो युद्धमा अथवा कुनै पनि झगडामा हारेर हिँड्न मन लाग्दैन। जस्तै अमेरिका के छ मेष राशि, युद्धको मामलामा अमेरिका सबभन्दा अगाडि छ। अनि त्यसपछि त्यो मङ्गलको राशि अर्को कुन हो? वृश्चिक राशि। वृश्चिक राशि कुन हो? नेपाल हो। नेपालका व्यक्तिहरू किन सुरवीर हुन्छन् भन्दाखेरि यो मङ्गलको राशि हो। त्यस कारणले गर्दा नेपालीहरू विश्वमा भनेको वीर कहलाएर आएका छन् नि, यो मङ्गलको प्रभाव हो। अनि अमेरिका युद्धमा अगाडि किन छ? त्यो मङ्गलको प्रभाव हो। अब यो मङ्गल भनेको मेष राशि। मेष राशिका व्यक्ति भनेको डर छेरुवा हुँदैनन्, यी व्यक्ति निडर हुन्छन्, हक्की हुन्छन्। यिनीहरूका इष्ट देवता भनेका गणेश हुन्, मङ्गल हुन्। मङ्गल भनेको चाहिँ गणेश हुन्। अनि कपडा भनेको कस्तो राम्रो भन्दा कलर भनेको रातो रङ राम्रो हो, 9 अङ्क राम्रो हो, मङ्गलबार राम्रो हो, अनि त्यसपछि पूर्व दक्षिण दिशा राम्रो हो। यो मेष राशिको विशेषता हो। मेष राशि भएका व्यक्तिलाई यो 78 साल कस्तो छ त भन्दा विशेष गरेर दशौँ शनि छन्, 11औँ बृहस्पति छन्। वर्षफल भन्दै गर्दा दुईटा पाटोबाट भनिन्छ, एउटा शनिको पाटोबाट, अर्को बृहस्पतिको पाटोबाट। बृहस्पति अहिले मेष राशिलाई लाभमा बसेका बृहस्पति छन्। लाभमा बसेका बृहस्पतिले शिक्षा, मान, धन लाभ दिन्छन्। अनि शनिले पनि कर्म क्षेत्रलाई अगाडि बढाउने हुन्छन्। त्यस कारणले गर्दा मेष राशिको यो वर्ष लाभको पाटोमा, शिक्षाको पाटोमा, सम्मानको पाटोमा, आर्थिक पाटोमा मेष राशिलाई ठिक। त्यसपछि आयो वृष राशि। वृष राशि कसको राशि हो? शुक्रको राशि हो। मालिक शुक्र हुन्। यसका विशेष देवता भनेको लक्ष्मीलाई मानिएको हुन्छ, देवीलाई मानिएको हुन्छ। देवीको आराधना गर्नुपर्दछ। सेतो लुगा राम्रो, 6 अङ्क राम्रो, शुक्रबार राम्रो, पूर्व दक्षिण दिशा राम्रो, अनि त्यसपछि भनेको भगवतीको आराधना गर्नु राम्रो। वृष राशिको यो वर्ष भनेको विशेषता गरेर भनेको दशम भावमा बृहस्पति राशिको हिसाबले दशौं बृहस्पतिले कर्म दिन्छन्। त्यस कारणले गर्दा कोही पनि व्यक्ति, जो व्यक्तिले शिक्षा पुरा गरेर म के गरौँ के गरौँ भन्ने परिस्थिति भएका व्यक्तिले 78 सालमा कुनै कर्ममा हात हाल्न मन लाग्छ र हात हाल्दाखेरि सफल हुन्छ पनि। त्यस कारणले गर्दा वृष राशिको लागि यो वर्ष कर्म दिने वर्ष हो। वृष राशिलाई नराम्रो भनिएन। अब रह्यो कुरो मिथुन राशि। मिथुन राशि के हो? बुधको राशि हो। बुध के हो? बुद्धि हो, चतुर्याई हो। मिथुन राशि भएका व्यक्तिले बुद्धिको माध्यमबाट गरिखानु पर्दछ। बोलीको माध्यम प्रभावित हुन्छ। यसका देवता भनेको भगवान विष्णु हुन्, विष्णु देवता हुन्। त्यसपछि गएर यसको शुभ अङ्क भनेको 5 मानिएको हुन्छ। बुधबार राम्रो बार मानिन्छ। त्यसपछि भनेको मिथुन भनेको पश्चिम राम्रो हुन्छ। मिथुन राशि भएका व्यक्तिहरूलाई पश्चिम दिशा राम्रो। त्यसपछि भनेको विशेष गरेर मिथुन राशिका भएका व्यक्तिहरूको भनेको पहेँलो, हरियो यो कलर भनेको राम्रो मानिएको हुन्छ। त्यस कारणले गर्दा मिथुन राशिको के छ त 78 सालभन्दा मिथुन राशिको अढैया शनि छन्। अलिकति शनिको हिसाबले कडा छ। आठौँ शनि छन्, अढैया शनि भनिन्छ। त्यस कारणले गर्दा स्वास्थ्य क्षेत्रमा मिथुन राशिको लागि अलिकति बढी अप्ठ्यारो परिस्थिति बनाउने खालको मिथुन राशिको हो। त्यसपछि गएर अर्को आठौँ शनि भएको हुनाले यो मानिएको हुन्छ। त्यसपछि भाग्यभावमा बृहस्पति छन्। अब बिस्तारै भाग्यको सुरुवात हुन्छ र मिथुन राशि भएका व्यक्तिहरूले विशेष गरेर शनिबारको दिन बिहान छिटै गएर पिपलको पूजा गर्नुहोला। पिपलको पूजा गरेर पात्रोमा मन्त्र दिएको छ, ओम मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रता शिवरूपाय अश्वत्थाय नमो नमः भनेर जल चढाउनु होला र अनि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्नुहोला। मिथुन राशिको लागि यो वर्ष शनिको हिसाबले शुभ वर्ष मानिएको छैन। बृहस्पतिको हिसाबले भाग्यभावमा बसेका बृहस्पतिले भाग्यको वृद्धि गर्ने प्रयास गर्दैछन्। आउने अर्को अर्को वर्ष भाग्यको लागि, कर्मको लागि शुभ वर्ष मानिएको छ। त्यसपछि आयो कर्कट राशि। कर्कट राशि भनेको विशेष चन्द्रमा हुन्। चन्द्रमा भनेको शिवको शिरमा बसेका चन्द्रमा। कर्कट राशि भनेको एउटा शान्त राशि हो, चञ्चल राशि हो। त्यसपछि कर्कट राशि भएका व्यक्तिलाई व्यापार व्यवसाय वा धेरै व्यक्तिसँग मिलेर काम गर्न मन लाग्छ। कर्कट राशिको राम्रो बार भनेको सोमबार हो। त्यसपछि भनेको अङ्क 2 अङ्क राम्रो मानिएको हुन्छ। त्यहाँबाट भनेको सोमबारलाई शुभ मानिएको हुन्छ। अनि उसका इष्टदेव भनेको भगवान शङ्कर हुनुहुन्छ। त्यसपछि गुलाबी रङ अथवा सेतो रङ राम्रो मानिएको हुन्छ। यो कर्कट राशिको विशेषता हो। कर्कट राशिको यो वर्ष भनेको विशेष गरेर के मानिएको छ भनेदेखि उता बृहस्पति र जुन शनि छन्, बृहस्पति र शनिको अनुकूलताको प्रभाव भनेको सामान्य रूपमा रहेको छ। सामान्य रूपमा भएको हुनाले कर्कट राशिले यो वर्ष नराम्रो वा राम्रो भन्नुपर्ने परिस्थिति छैन। यो सामान्य वर्ष रहेको छ। त्यस कारणले गर्दा कर्कट राशि भएका व्यक्तिलाई कुनै पनि अप्ठ्यारो परिस्थिति परेमा भगवान शङ्करको आराधना गरेर आफ्नो दुःख निवारण गर्नुपर्दछ। र यो कुरो सिंह राशि। सिंह राशि कस्तो भने यो सूर्यको राशि हो। यसलाई भाग्य अङ्क 1 मानिन्छ। आइतबार शुभ मानिन्छ। अनि रातो खैरो रङ राम्रो मानिएको हुन्छ। पूर्व दिशा राम्रो मानिएको हुन्छ। पूर्व दिशा राम्रो सूर्यको हो। अनि सूर्यको उपासना गर्नु राम्रो हो। आइतबारको दिन रातो फुलमा सूर्यलाई अर्घ चढाएर सूर्यको उपासना गर्नाले, गायत्री मन्त्र जप गर्नाले आफ्ना दुःख कष्टहरू निवारण हुन्छन्। अब सूर्यको विशेष गरेर भाग्य अङ्क 1 मानिन्छ। अनि त्यसपछि आइतबार राम्रो भनिहालेँ। रङमा भनेको रातो खैरो राम्रो मानियो, पूर्व दिशालाई राम्रो मानियो। त्यस कारणले गर्दा सबैभन्दा यो वर्षमा राम्रो राशि भनेको सिंह राशि हो। सिंह राशि के कारणले राम्रो भन्दाखेरि सातौँ बृहस्पति, छैटौँ शनि। छैटौँ शनि भनेको हुनलाई शत्रु निवारण, रोग निवारण सबै कुरा हुन्छ शनिको कारणले गर्दा। बृहस्पतिले राजमान भन्छ, राज सम्मान पाउने खालको जुन राशि हो यो सिंह राशि हो। यो वर्षमा सबैभन्दा राम्रो राशि फल जुन पाइन्छ त्यो सिंह राशिले पाउँदछन्। सिंह राशिको अति राम्रो मानिएको छ। त्यसपछि रहेको कुरा कन्या राशि। अब कन्या राशिको लागि अहिले छैटौँ बृहस्पति छन्। व्यापार व्यवसायमा लगानी ठुलो गर्नलाई विचार गरेर गर्नुहोला, किनभने कन्या राशिको लागि छैटौँ बृहस्पति भएको हुनाले व्यापार व्यवसाय क्षेत्रमा ठुलो लगानी लाउन सोचेर गर्नुपर्दछ, किनभने सातौँ बृहस्पति हुँदा व्यवसाय क्षेत्र राम्रो हुन्छ, छैटौँ बृहस्पतिमा डराउनु पर्दछ। अनि कन्या राशिको विशेषता यो बुधको राशि हो। बुध भनेको बुद्धिले काम लिने हो।
कन्या राशि शुभ मानिएको हुन्छ। यसको भाग्य अङ्क 5 हुन्छ। बुधबार शुभ मानिएको हुन्छ। त्यसपछि दक्षिण दिशा शुभ मानिएको हुन्छ। रङमा भनेको मिक्स कलर राम्रो मानिएको हुन्छ। मिक्स भन्ने बित्तिकै त्यसमा रातो पनि हुन्छ, सेतो पनि हुन्छ, कालो पनि हुन्छ, पहेँलो पनि हुन्छ। त्यसैले छिट कलर भनिन्छ, मिक्स कलर भनिन्छ। त्यो बुध कन्या राशिको विशेषता हो। त्यस कारणले गर्दा कन्या राशिको लागि यो वर्षलाई विशेष गरेर बृहस्पतिको कारणले गर्दा लगानीमा होस गर्नुपर्छ भने अन्य क्षेत्र, शिक्षा क्षेत्र यो राम्रै रहन्छ कन्या राशिको। त्यसपछि आयो वृश्चिक राशि। वृश्चिक राशिको लागि यो वर्ष के हो त भन्नुहुन्छ भने वृश्चिक राशिको लागि विशेष गरेर भनेको चौथो बृहस्पति हुन्छन्। चौथो बृहस्पति भनेको त्यसलाई उत्तम फल मान्न सकिँदैन। अनि त्यसपछि गएर तेस्रो शनि मानिएको हुन्छ। तेस्रो शनि पनि सामान्य रूपमा मानिएको हुन्छ। तेस्रो शनिलाई भनेको विशेष गरेर शुभ मानिन्छ, किनभने शत्रु निवारण, रोग निवारण गर्दछन् र पराक्रमी बनाउँदछन्। तेस्रो शनि राम्रो मानियो। त्यस कारणले गर्दा वृश्चिक राशिको लागि वृश्चिक राशि भनेको मङ्गलको राशि हो। इष्टदेव गणेशलाई मान्नुपर्दछ। मङ्गलबार गणेश वा हनुमानको उपासना गर्नुपर्दछ। रातो रङ राम्रो मानिएको हुन्छ, सुवर्ण रातो मानिन्छ। त्यस कारणले गर्दा त्यो राम्रो। 9 अङ्क राम्रो मानिएको छ, मङ्गलबार राम्रो मानिएको छ। त्यसपछि गएर उत्तर दिशा राम्रो मानिएको हुन्छ। त्यस कारणले गर्दा यो वृश्चिक राशिको यो वर्षलाई वृश्चिक राशिलाई शुभै मानिएको छ। त्यसपछि आयो धनु राशि। धनु राशि कस्तो छ भने साढे साती छ। साढे साती भएको हुनाले साढे साती हुँदा अनेकौँ किसिमका समस्याहरू हुन्छन् भनेर हाम्रा पञ्चाङ्ग बनाउने विद्वानहरूले भन्नुभएको छ। त्यस कारणले गर्दा शनिको शान्ति गराउनु होला। धनु राशि अनि त्यसपछि मकर राशि र कुम्भ राशिलाई साढे साती शनि छ। शनिबारको दिन पिपलको पूजा गरेर आफ्नो स्वस्ति शान्ति गर्नुपर्दछ। इष्टदेव आफ्ना कुललाई कहिल्यै पनि कुलको अपमान गर्नु हुँदैन। कुलको आराधना गरेमा, ठुला व्यक्तिको लाई आराधना गरेमा, भगवानको विष्णु वा शिवको आराधना गरेमा धनु राशिलाई कल्याण हुन्छ। त्यस कारणले गर्दा धनु राशिको यो वर्षलाई विशेष भनेको त्यस्तो नराम्रो वर्ष मानिएको छैन। शनिको कारणले गर्दा साढे साती हो, तर बृहस्पतिको कारणले, अरू ग्रहको कारणले भनेको अन्यथा मानिएको हुन्छ, मानिएको छैन। त्यस कारणले गर्दा अब रहेको कुरा मकर राशि। मकर राशिको यो वर्ष राम्रो के छ, नराम्रो के छ भन्नको लागि मकर राशि भनेको अलिकति मैले थोरै माफ गर्नुहोला, मैले धनु राशिको एउटा भन्न बाँकी के छुट्यो भने जस्तो धनु राशिको ग्रह भनेका मालिक बृहस्पति हुन्। बृहस्पतिको बिहिबार राम्रो अनि बृहस्पतिको अङ्क 3 अङ्क राम्रो, भाग्य अङ्क 3 हो धनु राशिको। त्यसपछि बिहिबार शुभ मानियो, पूर्व दिशा शुभ मानियो, त्यसपछि कुल देवतालाई मान्नु शुभ मानियो। यो मैले छुटाएको पाटोमा यहाँहरूलाई मैले भनिदिएको हुँ। सबै राशिको भन्दै जाँदा यो छुट्ने कुरा आएन। अब रहेको कुरो मकर राशि। मकर राशि भनेको यो शनिको राशि हो। शनिको राशि भएको हुनाले विशेष गरेर शुक्रबार शनिबारलाई राम्रो बारको रूपमा लिएको हुन्छ अनि 8 अङ्कलाई राम्रो लिएको हुन्छ। त्यहाँबाट अनि थोरै कालो अथवा खैरो खालको त्यस्तो किसिमको जुन रङ हुन्छ त्यो रङलाई शुभ मानिएको हुन्छ। र यसको लागि भनेको दोस्रो बृहस्पति भएको हुनाले दोस्रो बृहस्पति हुँदाखेरि मकर राशिका व्यक्तिलाई यो 78 सालमा वित्तीय पाटो भनेको आर्थिक पाटोमा राम्रो हुन्छ र यो वर्षभरिमा काहीँ न काहीँ अलिकति आफ्नो हातमा केही राम्रो किसिमको नगद आइलाग्छ। यो धनुराशि भएका व्यक्ति जो हुनुहुन्छ, मकर राशि भएका व्यक्ति, उहाँहरूको लागि भनेको यो वर्ष आर्थिक पाटोमा राम्रो मानिएको छ। त्यसपछि रहेको कुरा अब कुम्भ राशि। कुम्भ राशिका मालिक पनि शनि नै हुन्। कुम्भ राशि पश्चिमको राशि हो। यसको भाग्य अङ्क 8 हो। अनि त्यसपछि यसको बार भनेको शुक्रबार शनिबारलाई राम्रो मानिएको हुन्छ। त्यहाँबाट अर्को यसको रङ भनेको निलो रङ राम्रो मानिएको हुन्छ र शिरमा बृहस्पति छन्। यो वर्षमा कता कता मनमा डर हुन्छ, आफ्नो बसेको ठाउँ वा कुनै पनि कार्यक्षेत्रमा परिवर्तनको सम्भावना रहन्छ। साढे साती शनि दशा लागेको छ, समस्याहरू रहन सक्ने हुन्छन्। त्यस कारणले गर्दा यो कुम्भ राशिलाई यो वर्ष त्यति राम्रो बताउन पाइएको हुँदैन। र त्यसपछि रहेको कुरा मीन राशि। मीन राशि बृहस्पतिको राशि हो। 12औं राशि बृहस्पतिको राशि हो। यसका इष्टदेव भनेका कुलदेवता मानिएका हुन्छन्। भगवान शङ्कर वा विष्णुलाई मान्नुपर्दछ। बिहिबार शुभ मानिएको हुन्छ। भाग्य अङ्क 3 मानिएको हुन्छ। उत्तर दिशा शुभ मानिएको हुन्छ। सुन जस्तो राम्रो किसिमको कलर जुन हो सुवर्ण कलर त्यो राम्रो मानिएको हुन्छ। त्यस कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूको लागि 12औं बृहस्पति छन्। 12औं बृहस्पतिमा घरायसी खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले शनिको पाटोमा मीन राशिलाई राम्रो, बृहस्पतिको पाटोमा 12औं बृहस्पतिले घरायसी खर्च बढाउँछन्। त्यस कारणले गर्दा मीन राशिको पनि सामान्य वर्ष मानिएको हुन्छ। यी 12 राशिका कुराहरू भन्दै गर्दाखेरि हामीलाई कस्तो हुन्छ भने सुन्ने जो व्यक्तिहरू हुनुहुन्छ यहाँहरूले विचार गर्नुहोला, तपाईँलाई बृहस्पतिको समय चलेको छ, सिद्धाको समय चलेको छ, उच्च शुक्रको समय चलेको छ र शुभ ग्रह चलेका भद्रिका बुध चलेका छन्। यस्ता ग्रह चलेका छन् भने तपाईँको राशि जे भए पनि ठुलो फरक पर्दैन। तर तपाईको शनि निचो शनि चलेको छ, उल्काको दशा छ, सङ्कटाको दशा छ, भ्रामरीको दशा छ, राहुको दशा छ, केतुको दशा छ, निचो सूर्यको दशा छ, निचो मङ्गलको दशा छ। यो ग्रह दशा चलेको छ भने तपाईको राशिमा जति राम्रो भने तापनि त्यहाँ राम्रो भएको तपाईले राम्रो अनुभव लिन पाउनुहुन्न। त्यस कारणले गर्दा राशिका कुरा यति भन्दा भन्दै हाम्रो जुन जन्मेको नक्षत्र हुन्छ, नक्षत्रको आधारमा तपाई कति वर्ष हुनुभयो, अहिले कुन ग्रह दशा चल्दैछन्, यो हेराउनका निम्ति एकचोटि ज्योतिषी गुरुकामा गएर हेराएपछि अनि तपाईले भनेको हामीले भनेको राशिफल, तपाईले दिएका ग्रह दशाका परिस्थिति, यी दुईटा कुराको जब मूल्याङ्कन हुन्छ त्यसपछि तपाईले यो वर्ष ठिक वा बेठिक भनेर भन्नलाई दुईटा पाटोबाट भन्न सकियो। आफ्नो नक्षत्र दिन दशाको आधारमा, भाग्य कर्मको आधारमा यसरी भन्न सकियो भने 12 राशिको हिसाबमा राशिका कुराहरू मात्रै भनेर अपुरो हुन्छ। त्यो त आदि त हो, तर आदि पाटो चाहिँ तपाईको जन्मिएको नक्षत्रको आधारमा तपाईको भाग्य कर्मका कुराहरू चलिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यी दुईटै कुरा जब मिसिन्छ, यो राशिका कुरा पनि, भाग्य कर्मका कुराहरू पनि, त्यसपछि गएर अहिले चलेका ग्रहका परिस्थितिका कुरा जे जे मिसिन्छन्, मिसिएपछि हामीले दिएका कुरामा तपाईहरूलाई फरक पर्दैन। यो म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि एकचोटि हामी जुन राशिका भए पनि आफ्नो भाग्य कर्म, तपाई उच्च ग्रहमा पो जन्मिनु भएको छ कि, तपाईको साँच्चै राम्रो समय पो छ कि, तपाई नीच ग्रहमा जन्मिनु भयो कि, अनि त्यसपछि अलिक गलत समय पो छ कि, तपाई ठुलो लगानी लाउँदै हुनुहुन्छ तर समय तपाईको प्रतिकूल छ भने भोलि भविष्य बिग्रिन्छ। तपाईको समय राम्रो छ, तपाईलाई थाहा छैन, कुनै लगानी लाउन तपाई डराउँदै हुनुहुन्छ भने आफ्नो भाग्य भविष्य एकचोटि हेराउनुहोस्। राम्रो समय छ भने तपाईको लगानी, तपाईले चाहेका कुरा पुरा हुन्छन्। राम्रो समय छैन भने त्यो पुरा हुन सक्दैन, त्यो समय पर्खिनु पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा एकचोटि ज्योतिष पाटोमा ज्योतिष राम्रो बुझेका गुरुसँग यहाँहरूले सल्लाह लिएर अगाडि बढ्नुहोला। भाग्य र भविष्यको लागि, आफ्नो कर्मको लागि यो ज्योतिष भनेको, ज्योति भनेको आँखा हो। आँखाले देखाएको कुरा गलत हुँदैन। जसरी तपाईँले ऐनामा आफ्नो अनुहार हेर्नुहुन्छ, त्यसै गरी ज्योतिष भनेको एउटा आफ्नो भाग्य र भविष्य देख्ने किसिमको एउटा ऐना हो। यो ऐनालाई यहाँहरू सबैले सदुपयोग गर्नुहोला।